हेलो एन्ड नमस्ते, तपाईँहरूलाई फेरि पनि स्वागत छ खसीको बुटनमा। आज चाहिँ म फेरि आइसकेको छु। अनि आज चाहिँ मेरो एउटा ब्रो सियान थारू भ्लगको आज बिहे हो। अनि आज जानुपर्ने छ जन्ती। अब म चाहिँ यहाँ घरबाट निस्किन लागेको, रेडी भइसकेर चट्टाइ कपडा सपडा हल्का लगाएर निस्किन लागेको। यसले चाहिँ मेरो चस्मा धोइदिँदैछ, यस्तो मजाले धोइदिए, 50 रुपियाँ दिन्छु भरे, बुझिस्? आमा लजाइदियो अरे। ल
म लगाउँछु ल म
छिटो ल बना न चस्मा, ल दे त ट्राई गरौँ, मजाले धोइदिए। ल साथीहरू, अब 11 बजी जाने भन्दै थियो, कति बजिसक्यो, कति बज्यो है?
चस्मा धुन्छ कि पुस्छ हौ नपुस्छ।
यहाँबाट म पिके दाईलाई लिन जान्छु, अनि पिके दाईलाई लिएर अनि हामी जन्ती जान्छौँ। ल उतैतिर भेटौँला। म चाहिँ अहिले पिके दाईको घर आइसकेको छु। म चाहिँ यत्रो रेडी भएर आइसकेँ, पिके दाई चाहिँ अहिलेसम्म रेडी भएको छैन। अति मेकअपै गर्न थाल्यो कि क्या हो, सोल्टिनीहरू पनि थरुनीहरू हो नि त फेरि। त्यस्तै छ। पिके दाई ह्यान्डसम हुँदैछ, म बाहिर वेट गरेर बसिरहेको छु, कतिखेर आउँछ। ए ह्यान्डसम भएर मेकअप लगाएर फेयर एन्ड लभली लगाएर निस्किसकेको छ, अझ कम्फर्टेबल भएन अरे।
प्रपर हेरेको न, मिलाएकै छैन कि?
थरुनी सोल्टिनीहरू भेट्नको लागि के साह्रो, आम्मो सुटेड बुटेड पुरै निलो साँडे भएर निस्केछ त।
निलो छैन यो, मैला कलर हो, ओल्ड कलर हो क्या।
पिके दाई हेर न, आम्मा हेर्न सक्नुहुन्छ पिके दाईलाई ओभर ह्यान्डसम भएर निस्किरहेको छ।
ए भाइ, ए खोल खोल एकछिन हेर्छ म उ गरेर जाउँ न।
ए पर्दैन छ नि, ए उहाँ हिँड्ने बेला भइसक्यो, जाउँ छिटो। म त यतिकै हिँड्दै गयो।
तपाईँ ह्यान्डसम हुनुहुन्छ जस्तो।
द्याट जिन्दगीमा पहिलोचोटि राम्रो कुरा गर्यो।
5 minutes later.
अहिले चाहिँ हाम्रो बेहुला भेट भइसकेको छ। बेहुला ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। अहिले चाहिँ अब हामी बेहुला भेट भइसकेको छौँ। अब यहाँबाट हामी जन्ती जानुपर्ने हुन्छ। पिके दाई ह्यान्डसम भइसकेका छन्। बोल न।
ए हाम्रो बेहुला डिजे डिजे डिजे। हामी चाहिँ एउटा बिहेको क्यामेराम्यान हो। अब हामी सोल्टिनी हेर्न जाँदैछौँ।
थरुनीहरू, थरुनी सोल्टिनी
सोल्टिनी सोल्टिनीहरू हाम्रो गाईघाट बजार हो। अब के गर्ने, भ्लग बनाउन नआए पनि यसो बोल्न चाहिँ अलिअलि आउँथ्यो कि भनेर बोलेको। हामी चाहिँ गाईघाट बजार है केटाकेटी हो। खासै मलाई अब भ्लग बनाउन आउँदैन, त्यही पनि मैले बनाइरहेको छु। के गर्नु त, यस्तै हो। यता चाहिँ ब्याङ्क लाइन हो। हामी जस्तो भए पनि यस्तै हो, केटा हो होइन। अब भ्लग बनाउँदै बाइक कुदाउनु त हुँदैन होला, त्यही पनि I love you. खासै राम्रो भएर त हिँडेको छैनौँ हामी, त्यही पनि केटीहरूले हेर्छन् कि भनेर आश हो। अब यस्तै हो जिन्दगी, बिहे खाने, आफू बिहे नगर्ने,
बिहे खाने, पास्नी खाने, नरान खाने, आफू चाहिँ नगर।
आफू चाहिँ नगर्ने। के गर्नु, लाउरे हुन गएको केटाहरू कति लागे आफू पाइल्स भएर फिर्क्यौँ।
अच्छा।
यो चाहिँ लाउरेको पीडा है, लाउरेको।
धेरै लाउरेको पीडा है यो चाहिँ।
पिके दाइले चाहिँ मेरो टोपी बनाइदिँदै हुनुहुन्छ अहिले, मलाई चाहिँ हल्का टोपी।
यो चाहिँ हाम्रो दुई तिन खालको हुन्छ टोपीको आकारहरू होइन। यो चाहिँ हाम्रो यतैबाट लाग्यौँ होइन। यो चाहिँ हाम्रो सगरमाथाको चुचुरो हो, एमटी एभरेस्ट भनेको माउन्टेन एभरेस्ट होइन।
माउन्टेन एभरेस्ट।
अब आर्मीको चाहिँ कस्तो हुन्छ भने तपाईँको यस्तो गर्ने, अनि यसो गर्ने, अनि तपाईँको यसो गरेर यसो गरेर यो आर्मीको लगाइ हुन्छ। यो चाहिँ आर्मीले यसरी लाएर हिँड्ने हो। यो एउटा आर्मीको डिजाइन हो होइन।
अनि अर्को?
अब अर्को कस्तो छ भने अब यो अर्को, अब यसरी लायो भने यो अर्कै मान्छेले लाउने हो जोइसीले।
अनि मलाई माउन्ट एभरेस्ट चाहिँ बनाइदिनु ल।
माउन्ट एभरेस्ट
अब चाहिँ हामी माउन्ट एभरेस्ट बनाएर टोपी लगाउँछौँ अनि चट्टसँगले जान्छौँ। दाइले चाहिँ टोपी लगाइदिइसक्नु भएको छ।
त्यस्तै नि लाउनु राजाले।
ओभर बबाल दामी टोपी लगाइदिइसकेको छ।
तर अब अर्को स्टाइलले, अब अर्को स्टाइल चाहिँ हल्का के यसो हो नि,
हो यस्तै हल्का ठिक हुन्छ कि क्या यार।
यो फेरि स्टाइल पनि भएन नि त।
ए हाम्रो जन्तीको टोली आइसकेछ नि यार, हामी टोपी लगाउँदा लगाउँदै उता देख्न सक्नुहुन्छ जन्तीको गाडी जाँदैछ। अब हामी पनि जानुपर्ने हुन्छ, अब हामी उतैतिर भेटौँला। अहिले चाहिँ हामी प्रिते भाइको रुम आएको छौँ। अब हामी सबैजना मिलेर जाने भनेर, खास गरी हामी बाइकमा जाने भनेको, अब कार भेटेपछि को बाइकमा जान्छ?
चिल्लो चिल्लो कार होइन,
खै यता हेर त, आमा, आज थरुनी थरुनी सोल्टिनी पठाइदिने।
अलिक उयो चाँदीको हो क्या केटली
अलिक उज्यालोपट्टिबाट देखाउ न।
ओए
तामाकोमा चाहिँ खानु पऱ्यो कि पानी
सबै केटाहरूले फेयर एन्ड लभली लगाएर सब यहाँ हेर न, आमा खै
पिके दाइ धरी गोरो भए
ओ यहाँ हेर न फेयर एन्ड लभली।
जे पाए त्यही।
मसँग सनस्क्रिन छ उता गाडीमा।
खोइ ए
टोलीहरू यता रेडी हुँदैछ, यता देख्न
लाउने
सनस्क्रिन लाउनु अहिले हातमा
सक्नुहुन्छ। ए केटा हो पिस
ओए
हाँसिदेऊ न त। अब चाहिँ हामी बाइक साइक यहीँ राखेर पिके भाइको कारमा जाने हो, CAR car. के अरे है पिके दाइ?
AR car
तर मलाई सनरुफ पनि खोल्न आउँदैन, अनि मलाई यस्तो बिजोग भएको छ नि।
म सिकाइदिन्छु।
अनि मलाई उयो के अरे झ्याल पनि खोल्न आउँदैन, पावर विन्डो रहेछ। म त पहिला सानो गाडीमा चढेँ, यसरी घुमाउँदाखेरि माथि आउँथ्यो, अहिले चाहिँ पुरै अटोमेटिक भइसकेछ।
अलिक सजिलो भयो है। ए टाइट भएर हेर नि,
अस्ति भन्दै थियौ नि कोट लगाएर कहाँ जाने कहाँ जाने, बिहेमा जाने नि अब।
यो त
अहिले चाहिँ हामी सबैजना रेडी भइसकिसक्यो। ओइ केटा मलाई पनि कपालमा लगाउने देऊ न।
त्यो कपालै छैन
त्यसले भिडियो रेकर्ड गर्दै त कपाल आइरहेको
खोलिरहेको छु। अब टोलीहरू चाहिँ मस्त कपालमा हालिरहेको छ, मेरो त कपालै छैन, टोपी लगाएर हिँड्ने हो, के गर्ने हो र।
0.5।
हामी चाहिँ अहिले रेडी भइसकेको छौँ, केटाहरू आउँदैछन्। आज त बडो ह्यान्डसम देखिरहेको छ कि के हो। वाह। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, अनि बिहामा गएर मस्त खाएर आउनुपर्ने हुन्छ।
लिएको थियो नि त
ओइ खोला न, ओइ अटोमेटिक घुम्दो रहेछ।
ए लाग्यो पो। ल खुलो हेर त्यहाँ
जसमा जानुको लागि म रेडी भइसकेँ।
ल फेरि एकचोटि जादु देखाइदेऊ त।
आज चाहिँ एउटा नयाँ अपडेट
कुदाउँछ बिस्तारै कुरा।
ए माला कस्तो र कस्तो,
बिस्तारै कुदाउँछ।
आम्बो लास्टै गर्मी छ यार।
गाडी त वाइफाई छ कि चल
एकछिन एकछिन गर्ने सिट बेल्ट लगाएको छैन।
लाउनु।
अनि अस्ति एयर ब्याग खुल्यो कि खुलेन?
कोट कोट
खुलेन अरे।
एयर ब्याग त त्यस्तो साह्रो हामीलाई केही त चोटेको थिएन, हामी कहाँबाट खोल्छ?
होइन अगाडि ड्याङ्ग ठोकिँदा निस्केन।
ड्याङ्ग अगाडि ठोकेको नि, सिसामा ठोकेन, यहाँ ठोकिँदा आउँछ 0.5 second।
A little longer than a few minutes later.
त्यसले चाहिँ फर्स्ट टाइम गाडी कुदाएको, एक्साइटेड भएर जन्ती घरै छोडाएर अब हामीलाई त कहाँ ल्याएछ ल्याएछ है पिते भाइ भन्यो त
एक्साइटेड
कहाँ ल्याएको घुमाउन गफै गफमा।
कहाँ ल्यायो ल्यायो, जन्ती घर चाहिँ उतै पछाडि नै हो।
बगाचोकदेखि उता भनेको
अब हामी फर्किनु पर्ने हुन्छ गफै गफमा।
एक्साइटेड भएको त होइन।
अनि के त
तिमीले बाइक कुदाउन थालेको कति वर्ष भयो?
मैले 8.5 वर्ष जस्तो भयो।
8 हप्ता भएको छ, भएको छैन।
हो लम्बे मुला लम्बे डल्ले डल्ले भन्छ यार। हामी चाहिँ फेरि फर्किसकेको छौँ।
तिमीले बाइक चढ्दाखेरि मेरो बाइकको लाइसेन्स थियो
अँ हो त्यो त म मान्छु।
यसको कारको थियो नि त फेरि।
गाडीको।
हेर्दै जाउँ न बिस्तारै, अब डोजरको झिक्छु।
तिमीले बाइक चलाउँदाखेरि म भर्खर बाइक चलाउनु, मसँग बाइक पनि थिएन, मलाई चलाउनु पनि आउँदैन थियो होला होइन। तिमीसँग लाइसेन्स थियो त्यतिखेर, तिमीसँग अहिले पनि बाइककै लाइसेन्स छ, गाडीको पनि लाइसेन्स, तर गाडी मसँग छ।
बिल्ला भयो बिल्ला।
मेरो खै त
अहिले चाहिँ हामी बिहा घर आइपुगिसकेको छौँ। पुरै केटाहरू एक्साइटेडमा छ। अहिले चाहिँ हामी बिहा घर देख्न सक्नुहुन्छ। यता बेहुलाको गाडी, यता पिते भाइको गाडी, यता डिजे चलिरहेछ, डिजे। यता चाहिँ हाम्रो सन्देश नाचिरहेछ।
बेहुलालाई भेट्न आएको छौँ। बेहुला यता भित्र कहाँ छ है? खोइ खोइ
क्यामेरा ल्याएर मुइलाहरू दिउँ, देखाइदिउँ न।
ओ बेहुला हाम्रो यता छ, पुरै सिरियसमा बसिरहेछ। बेहुला सर कङ्ग्रेचुलेसन। पुरै सिएन थारू भ्लग पुरै सेन्टी मोडमा छ, हाँस्देऊ न त। ल आऊ है, आउनु आउनु आउन। ल बेहुला आज ओभर ह्याप्पी छ, यता हेर त।
हजुर।
ए ल हामी निस्क्यौँ।
12 seconds later.
टोलीहरू खानेकुरा पनि आइसकेको छ, मस्त छ, दामी छ।
खानेकुरा होइन हौ, जाँठा भात हो।
ए यता हेर त के अरे, अनि भात चाहिँ के गर्छ त?
खानेकुरा हो त्यो, भात हो। अनि खानेकुरा भन्छु।
ल टोलीहरू मासु आएन त यार।
पछि व्रतबन्ध खान जाने एकदम
अह नजाने। मिठो मिठो मिठो।
यहाँको बिहेको मान्छे एउटा आओस् अनि व्रतबन्ध अहिलेको बिहेको मान्छे एउटा आओस् होइन, यहीँ व्रतबन्धमा देख्यो साइको गर्छ होला है।
तिमीहरू चाहिँ भात खाने हो? त्यहाँको पनि यहाँ आए।
ओइ अब वर्तमान जानु अरे।
हामी चाहिँ उता पनि एउटा अर्को बिहे पनि भ्याएर आएको, अनि यहाँ पनि फेरि आइपुगिसकेको छौँ। उता चाहिँ हाम्रो पिके दाईको साथीको बिहे थियो।
बिहे थियो, बिहे थियो।
बिर्साइ ल इन्जोय है त। मिठो भइरहेछ। ओए सकिसकेको? यो दुईजनालाई चाहिँ सकिसकेको छ, लास्ट हन्ते रहेछ। छ्या।
होसे लाग्यो
हामी नै रहेछौँ थोरै थोरै खाने, केटाहरूले क्या छिटो सक्दियो। ला उसको पनि पो सकिसकेको रहेछ।
तर बब्बाल बनाउने खानाहरू।
अँ खाना चाहिँ ओभर दामी मिठो थियो।
डल्लेको हाइट जस्तै, डल्लेको हाइट जस्तै मुख पनि सानो छ क्यारे।
अब हामी यहाँबाट डान्स गर्न जानुपर्ने हुन्छ। अब खाना खाइसाना खाइसक्यो, अब हात सात धुन्छौँ अनि यहाँबाट हामी डान्स गर्न जान्छौँ। जम्दैछ जम्दैछ, तिमी पनि जाने? जाउँ जाउँ।
ओए ओए
केटाहरूले ओभर रमाइलो गरेर आइसकेको छ।
यार तिमी त बवाल यार।
बाबा ल आगो हाल, आगो आगो आगो।
पेटै दुख्यो। गाना अब अर्को नेक्स्ट गाना है।
ल अब चाहिँ हामी यहाँबाट घर निस्किन लागेको। बेहुला बेहुली चाहिँ भरे राति बेलुका आउने अरे, हामीलाई चाहिँ काम छ। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। ओ महेश अङ्कल के छ हालखबर?
हजुर आरामै हो।
आरामै?
हजुर तपाईँलाई कति राम्रो मन परेको, यहाँ मलाई कति राम्रो मन परेको।
खुसी लाग्यो भेटेर। हो नि। ऊ मन परेको
हजुर नेपाली टोपी लगाएर कति
हो नि।
चुम्मा चुम्मा एक चुम्मा सुन्दैन, एक चुम्मा हान्दैन, एक चुम्मा।
मन परेको। राम्रो।
ल उहाँलाई चाहिँ सन्देश अति नै राम्रो लाग्यो अरे। ल ल ल जे होस् आजको दिन रमाइलो गयो, रमाइलो भइरहेछ।
दुवैपट्टि खाइदिन त ल, दुवैपट्टि।
अब हामी यहाँबाट घर जानुपर्ने हुन्छ अनि अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। केटाहरू सबैजना रेडी भइसके। सन्देशलाई चाहिँ उहाँ दुईजनाहरूलाई चाहिँ सन्देशलाई लास्ट मन पराउनु भएको छ, खतरा डान्स गरिदियो। यस्तै छ। ल साथीहरू अब म चाहिँ यहाँबाट घर जान्छु है त।
जाने ठाउँै छैन, कता जाने? गाईघाट एरियाबाट सिधै घर गएर बाइक लिएर आउँदा हुन्छ, कामै छैन के गर्ने?
मस्त देह मद मस्त बा जवानी, जो बना गरम बाबे भनी पानी पानी। मस्त देह।
ल गाइस म चाहिँ फाइनली घर आइपुगिसकेको छु। अब चाहिँ आज दिनभरि लास्टै हिँडिएको छ, आज अब सुत्नुपर्ने हुन्छ। हस् त आजको लागि यति नै, भेट्दै गरौँ है त, बाई बाई।